कस्तो भइरहेछ यतिखेर हामी परिवर्तन फिल्मको गीतको छायाङ्कन स्थलमा छौँ।
एकदमै राम्रो भइरहेछ। थोरै थोरै डान्सिङ सङ हो फिल्मको, जे
कतिको चुनौतीपूर्ण हुँदो रहेछ एउटा फिल्म बनाउन?
फिल्म बनाउनलाई भन्दाखेरि पनि बनाउन त केही पनि होइन, तपाईँको बनाइसकेपछि पछाडि रिलिज।
छौँ। अहिले चाहिँ अञ्जना र हाम्रो सुशीलले यसमा फिचरिङ गर्नुभएको छ। एकदम रमाइलो, पहिलोचोटि काम गरिरहेको छ दुवै।
दर्शकवृन्द, यतिखेर हामी जर्सिङ पौवामा छौँ। यहाँ माघ 9 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म परिवर्तनको छायाङ्कन भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि छायाङ्कन भइरहेको छ। यसका मुख्य कलाकार सुशील श्रेष्ठ, अञ्जना बराइली गीतमा छमछमी नाचिरहेका छन्। त्यसै गरी यतिखेर मसँग यो फिल्मका निर्माता दीपक शिवाकोटी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
यस्तो पारिलो घाम लागिरहेछ, यस्तो मनोरम दृश्य, हिमाल हामी पछाडि हिमाल देखिरहेछ। यो ठाउँमा फिल्म परिवर्तनको छायाङ्कन भइरहेछ, तपाईँ निर्माता हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँ सुटिङ स्थलबाट?
चिसो ठाउँमा आनन्द छ, घाम लागेको छ, यति मजाले सुटिङ भइरहेको छ। आनन्दको यहाँ रमाइलो ठाउँमा परिवर्तन माघ 9 गतेबाट हाम्रो गाना सुटिङ भइरहेको छ। हाम्रो डिओपी शिव दाई, शिव ढकाल दाई, डिओपी शिव ढकाल दाई अनि सुशील अञ्जना छमछमी नाच्दैछन्। यति राम्रो कोरसहरू छन्, रमाइलो भइरहेको छ घाम लागेर। यहाँबाट पहाडको चिसो हावा सरर परिवर्तन माघ 9 गतेबाट यहाँहरूको गाना अब तत्कालै अब यो गाना सुट भएपछि यसको रिलिज भइँदैछ। अहिले समग्रमा यहाँ सबै ठिकै छ, अहिले आनन्द छ। अहिले गानाको सुट भइरहेको छ, समग्रमा अहिले राम्रो छ। सबैजना कोरस बहिनी भाइ बहिनीहरू आनन्दले यहाँनिर सेटहरू छ, सबै थोक छ, काम भइरहेको छ, अहिले ठिक छ।
कस्तो भइरहेछ यतिखेर हामी परिवर्तन फिल्मको गीतको छायाङ्कन स्थलमा छौँ,
एकदमै राम्रो भइरहेछ। थोरै थोरै डान्सिङ सङ हो फिल्मको, जे होस् रमाइलो भइरहेछ, इन्जोय गरिरहेछौँ।
तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ एकदमै।
अरू त के
अरू त के, अब गीत रिलिज भइसके पछाडि बाँकी कुरा चाहिँ गर्छौँ हामी।
हजुर
टिजरले चाहिँ एकदम राम्रो प्रतिक्रिया पाएको छ होइन,
हजुर।
यसलाई कसरी लिनु भएको छ?
टिजरलाई एकदमै मन पराइदिनु भइरहेको छ दर्शकहरूले, भनौँ न स्टिल अहिले पनि म्यासेज आइरहेको हुन्छ दर्शकहरूबाट, एकदम मन पऱ्यो, फिल्म कहिले आउँछ, गीत कहिले आउँछ, ट्रेलर कहिले आउँछ भनेर। सो हामी पनि एक्साइटेड छौँ दर्शकहरूको प्रतिक्रिया देखेर। अब हेर्दै जाउँ, अब चाँडै ट्रेलर पनि आउँदैछ। आशा छ जसरी टिजर मन पराइदिनु भयो दर्शकहरूले, हाम्रो ट्रेलर पनि मन पराइदिनु हुनेछ, गीत पनि मन पराइदिनु हुनेछ, माघ 9 गते चाहिँ फिल्म पनि मन पराइदिनु हुनेछ।
तपाईँले कसरी लिनु भएको छ यो यस्तो राम्रो प्रतिक्रिया आएको छ होइन?
हजुर, होइन, डेफिनेटली नै खुसी लाग्छ होइन। सो टिजरले मात्रै पनि अडियन्सको मन जितिरहेछ भनेपछि फेरि एक किसिमले डर पनि लागिरहेछ कि टिजर हेरेर नै अडियन्सको त एक्सपेक्टेसन एकदम हाई भइसक्यो। सो फिल्म हेरेर चाहिँ त्यो लेभलसम्म चाहिँ हामीले चाहिँ सेटिस्फ्याक्सन दिन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमको डर चाहिँ छ, तर आशावादी छौँ चलचित्रबाट एकदमै।
तपाईँले भनिहाल्नुभयो टिजरबाट चाहिँ एकदमै बढी दर्शकहरू एक्साइटेड हुनुहुन्छ, यो गीतले चाहिँ त्यो एक्साइटेड मिट गर्छ कि गर्दैन?
हजुर हजुर, अब I don't know, त्यो त
अवश्य होइन, अवश्य नै गर्छ। यति मेहनत गरेर छौँ हामी बिहानदेखि 5 बजे सुटिङको लागि भनेर यता यो नर्सिङ पौवा, ए जर्सिङ पौवा आएको छौँ।
जर्सिङ।
जे होस् सबैले मेहनत गरिरहनु भएको छ। सो म गीत पनि क्याची नै छ र मलाई लाग्छ अवश्य पनि अडियन्सहरूको एक्सपेक्टेसन यो गीतले मिट गर्छ जस्तो लाग्छ।
तपाईँहरू दुईजना त पहिलोचोटि होला सम्भवतः होइन
हजुर हजुर
हजुर हो,
फिल्ममा, अब कस्तो भइरहेछ, कतिको जोडी सुहाइरहेछ, कतिको
हजुर। एकदमै सजिलो, अञ्जनासँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई र एकदमै सजिलो पनि छ उसँग काम गर्न, एकदमै रमाइलो पनि छ, ओपन फ्रेङ्क र त्यही नै हो। जे होस् मलाई एकदमै रमाइलो लागिरहेछ र आशा छ कि आउने दिनहरूमा पनि फेरि पनि काम गर्न पाओस् अञ्जनासँग।
तपाईँलाई कस्तो?
सजिलो छ एकदमै सुशील पनि काम गर्नलाई। अनि अब पेयरिङ कस्तो हुन्छ भन्ने कुरा त अब फिल्म आइसके पछाडि अडियन्सले कसरी लिनुहुन्छ भन्ने कुरा होइन, गीत आइसके पछाडि चाहिँ के कस्तो हुन्छ भन्ने थाहा हुन्छ होला। अनि त्यही हो, भविष्यमा पनि उसँग अरू प्रोजेक्टहरूमा पनि काम गर्नु मन छ।
तपाईँ त लगभग पहिलोचोटि नै होला पुलिसको क्यारेक्टरमा, फरक क्यारेक्टरमा फरक लुक्स लिएर आउनुभयो होइन, कतिको गाह्रो हो?
हजुर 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 हजुर, गाह्रै भयो होइन। एज एन एक्टर चाहिँ पुलिस मात्र नभएर हरेक क्यारेक्टर गर्न गाह्रो हुन्छ होइन। सो मैले त्यस्तो धेरै चलचित्रहरू पनि गरिसकेको छैन। सो अहिले परिवर्तनसम्म आइपुग्दाखेरि इन्सपेक्टरको क्यारेक्टर गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रो नै भयो, तर कलाकारको रूपले हेर्ने भने चाहिँ हरेक क्यारेक्टर गर्न चाहिँ गाह्रो नै हुन्छ।
माघ 9 गतेबाट परिवर्तन आउँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ
हजुर, एकदमै एक्साइटेड छु। अब त्यही अगाडि नै मैले भने जस्तो टिजरले नै एउटा राम्रो हाइप क्रिएट भएको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ। सो माघ 9 गते एउटा एक्सन मुभी भनौँ न, एउटा परिवर्तन, एउटा देशले चाहेको परिवर्तनलाई लिएर हामीले यो सब्जेक्टलाई लिएर बनाएको फिल्म हो र आशा छ अब ट्रेलर आएपछि अझै झनै एक्साइटेड हुन्छु होला र अहिलेसम्म टिजरले गर्दा अब ठिक एक्साइटेडै छु।
तपाईँ?
के
कतिको एक्साइटेड हुनुहुन्छ माघ 9 गतेबाट परिवर्तन हलमा लाग्दैछ?
एक्साइटेडै छु अनि अलि नर्भसनेस पनि छ सँगसँगै, किनभने आफूले डिफ्रेन्ट क्यारेक्टर पनि गरेको भयो अनि अब जस्टिस गराएको छु कि गरेको छैन, अडियन्सले के कसरी लिनुहुन्छ भन्ने कुराले चाहिँ डर, एकदमै डर छ। म चाहिँ एक्साइटेड भन्दा पनि डराइ चाहिँ रहेको छु यो पालि चाहिँ यो प्रोजेक्टलाई लिएर भन्दा नि मेरो कामलाई कसरी लिनुहुन्छ भन्ने कुरालाई लिएर।
अन्तिममा परिवर्तनलाई लिएर दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा परिवर्तन माघ 9 गते आउँदैछ र जसरी अगाडिको दिनमा हजुरहरूले साथ सपोर्ट गर्दै आउनु भइरहेको थियो र आशा छ यो प्रोजेक्टमा पनि हजुरहरूले पुरै सपोर्ट गरिदिनु हुनेछ, त्यही नै हो
दर्शकलाई अन्तिममा परिवर्तनलाई।
हजुर, माघ 9 गतेदेखि परिवर्तन लागिरहेछ होइन। सो हाम्रो गीतको आज सुट भइरहेछ, गीत पनि एकदम चाँडै आउट हुन्छ होला। सो टिजरलाई जसरी मन पराइदिनु भएको थियो, आशा गर्छौँ गीतलाई पनि मन पराउनु हुनेछ अनि चलचित्र पनि हेर्नलाई अडियन्सहरू हलसम्म गइदिनु हुनेछ भनेर।
हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छु। हस्, thank you, thank you.
हस्, thank you तपाईँलाई पनि।
यतिखेर हामी परिवर्तन फिल्मको गीतको छायाङ्कन स्थलमा छौँ। यो जर्सिङ पौवामा यस्तो रमणीय स्थलमा कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँ?
एकदम रमाइलो भइरहेछ होइन। परिवर्तन चाँडै नै तपाईँहरूमाझ आउँदैछ। यो चाहिँ यो मुभी सिद्धिसकेर एउटा प्रमोसन सङ हामीले गरिरहेछौँ। अहिले चाहिँ अञ्जना र हाम्रो सुशीलले यसमा फिचरिङ गर्नुभएको छ। एकदम रमाइलो, पहिलोचोटि काम गरिरहेको छ दुवैजनासँग होइन। एक प्रकारको नौलो अनुभव भइरहेको।
यति धेरै कोरस पनि हुनुहुन्छ, यो व्यवस्थापन यो मिलाउन कतिको गाह्रो रमाइलो कस्तो भइरहेछ?
अनि व्यवस्थापन मिलाउन चाहिँ त्यति गाह्रो हुँदैन, यो त गरिरहेको चिजहरू नै हुन् होइन। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिहान चाहिँ अलिक चाँडै, अब अहिले दिन छोटो भएर चाहिँ अलिक चाँडो गर्नको लागि मात्र अलिकति प्रब्लम भयो। तर व्यवस्थापन त अब प्रोड्युसरदेखि लिएर सबै स्पोर्ट बोय, प्रोड्युसरदेखि स्पोर्ट बोयसम्मको सबैजनाले एउटा एक प्रकारको टिमवर्क हो। सबैजनाले आफ्नो तर्फबाट राम्रो काम गरिदिनु भएको छ, सबैजनाले यो मुभीलाई राम्रो बनाउनु पर्छ भनेर लागिरहनु भएको छ। त्यही भएर त्यसो व्यवस्थापनमा त्यति प्रब्लम छैन, राम्रै भइरहेको अहिलेसम्म।
तपाईँले थुप्रै अब गीतमा त कोरियोग्राफर गर्नुभएको छ, यो परिवर्तनको टिमसँग काम गर्दाखेरि चाहिँ कस्तो भइरहेछ?
हजुर, मलाई खासै यस्तो, म पहिलादेखि नै परिवर्तन एकदम लार्ज स्केलमा बनिरहेको भनेर सुनेको थिएँ होइन। अनि त्यसमा मलाई पहिला म आबद्ध थिइनँ। त्यो गर्दाखेरि चाहिँ यो मुभीमा म जोडिन पाएदेखि राम्रो हुन्थ्यो भन्ने म आफैले पनि सोचिरहेको थिएँ। त्यो यसको क्यानभास, यसको श्री श्रेष्ठको जुन एक्सन छन्, टिजर आइसकेपछि चाहिँ मलाई यो मुभीसँग अझ जोडिनलाई अझ अझ प्रेरित गर्थ्यो। अनि त्यो यसमा चाहिँ मलाई बन्दे प्रसाद, त्यसपछि हाम्रो राजेन्द्र मोक्तान, सबैजनाको एउटा उसमा श्री होइन, अनि त्यसपछि शिवम अधिकारी सर, सबैजनाले चाहिँ ल रामजी सरलाई लिउँ न भनेपछि चाहिँ मैले जोडेको। त्यो उहाँहरूले मलाई लिनु नै म एक हिसाबले म जस लकी मान्छु। जस यो यस्तो हाइप भएको फिल्ममा होइन, एक्सनको एकदम अहिले चलिरहेको ट्रेन्डको हिसाबले सबैजनाले मन पराइरहनु भएकोमा चाहिँ म यो मुभीसँग जोडिन पाउँदा खुसी लागेको छ।
तपाईँले अब जोडिनु पाए हुन्थ्यो भन्ने भनिहाल्नुभयो होइन, जोडिसकेपछि चाहिँ कस्तो फिल भयो तपाईँलाई?
जोडी अब आज त भर्खर मैले 4-5 सट खिचिरहेको छु होइन। यो गीत खिच्नलाई 3 दिन लाग्छ। त्यो सम्मको मेरो कामको उ गर्दाखेरि चाहिँ म एकदम खुसी पनि छु। अहिलेसम्म जति पनि गरेको छु, एउटा दर्शकवृन्दहरूले चाहिँ राम्रो एउटा सङ, त्यसपछि एसडी योगी सरको एउटा गीत, त्यसपछि हाम्रो एउटा टिमको कोरियोग्राफी गर्दै सब सम्पूर्ण दर्शकवृन्द चाहिँ राम्रो एउटा गीत हेर्न पाउनुहुन्छ, यसमा ढुक्क छु।
तपाईँले अब अघि नै भनिहाल्नु सुरुमै सुशील श्रेष्ठ र अञ्जना बरालीसँग पहिलोचोटि काम भन्नुभयो, पहिलो अनुभव सुन्नु नि त उहाँहरूसँगको कतिको सजिलो भइरहेछ?
एकदम सजिलो त हरेक आर्टिस्टसँग सजिलो हुन्छ नै। त्यसमा पनि सुशील र अञ्जना त अब दुवैजनाको यो इन्डस्ट्रीमा एउटा चलेको नाम भयो। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मलाई एकदम खुसी, एकदमै मलाई फेरि फेरि पनि उहाँहरूसँग जोडिन पाऊँ जस्तो फिल चाहिँ भइरहेछ।
टिजरले एकदमै राम्रो उत्कृष्ट पाएको छ, उत्कृष्ट प्रतिक्रिया पाएको छ तपाईँ आफूले पनि भन्नुभयो र त्यो हामी सबैलाई पनि थाहा भएको कुरा हो। तपाईँ यो गीतलाई चाहिँ कतिको चुनौतीपूर्ण रूपमा लिएर काम गरिरहनु भएको छ? अब त्यो
होइन, यस्तो यो मुभीको एक हिसाबले हाइप भइसक्यो।
अब यो गीतले यो हाइपलाई जुन दोगुना बनाउनु छ होइन, त्यही हिसाबले एउटा च्यालेन्ज त छ नै। अब यो हिसाबले चाहिँ भोलि चाहिँ यो गीत आएपछि फेरि त्यो जुन हाइप चाहिँ खस्केला भन्ने पनि एउटा च्यालेन्ज छ। त्यही भएर अब मेरो तर्फबाट चाहिँ त्यो जुन के अरे हाइपलाई चाहिँ अझ दुई गुणा बनाउने एउटा च्यालेन्ज मैले एक्सेप्ट गरेको छु, राम्रो पनि हुन्छ होला सायद।
यो मौसम वातावरणको बारेमा पनि अलिकति भनिदिनु न, यहाँ यस्तो राम्रो हिमाल देखिरहेछ, यस्तो
यो एकदम यो हिमाल मैले पनि यो मेरो जर्सिङपामा चाहिँ पहिलोचोटि सुटिङ हो। यो हिमाल चाहिँ यस्तो आइरहेको छ होइन। यो चाहिँ यो म चाहिँ खास चाहिँ के अरे सैलुङ गएर खिचेको जस्तो फिल चाहिँ भइरहेको छ। सैलुङमा पनि यस्तो यस्तै एउटा हिमालको एउटा ब्याकग्राउन्डहरू हुन्छ, एकदमै खुसी लागेको छ। अब हेरौँ, दर्शकवृन्दहरूलाई पनि राम्रो लाग्छ होला भनौँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त म बहुत एक्साइटेड छु। त्यही एकदम दर्शकवृन्दहरूसँग यो चलचित्र चाँडै बसेर हेर्नलाई म एकदम एक्साइटेड छु।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
यही हो, परिवर्तन मुभीलाई माया गरिदिनु होला। सबैजनाले मेहनत गर्नुभएको छ होइन, सबै इन्टायर टिमले मेहनत गर्नुभएको छ। हजुरहरूको साथ र सहयोगले नै यो मुभीलाई सफल बनाउन सक्छ। त्यही भएर सबैजनाले साथ दिनुहोला। धन्यवाद।
हस्।